हामी पौडी खेल्न जाने कता? तलको।
होइन, अलिक जानुभयो क्या।
अनि हाम्रो चाहिँ यहाँ मासु स्विमिङ गरियो। अब यहाँ
ए तेरिका तेरिमा टोक्ने।
हेलो, हामी चाहिँ सकिएर करिब करिब हाम्रो चाहिँ आजको शनिबारको ट्रिप सकेर हामी फर्किँदैछौँ होइन।
ओहो दाइ,
सबैजनालाई रमाइलो। हेलो हेलो हेलो, के छ हौ टोलीहरू? आज चाहिँ हाम्रो यो शनिबार होइन, शनिबार चाहिँ यो खोलातिर घुमघाम हामी कुसुन्डे ओडार हाम्रै गाउँतिरको चाहिँ यो ठाउँमा चाहिँ हामी आज यसो चार पाँचजना चाहिँ शनिबार मनाइदिउँ भनेर हामी जाँदैछौँ।
कुसुन्डे वडासम्म
हाम्रो के के छ सामानहरू चाहिँ देखाइदिनु त।
देखाइदिनु पर्यो।
काँक्रो होइन, सबै देखाउनु पर्दैन, भनिदिँदा पनि हुन्छ।
ए भनिदिँदा नि हुन्छ।
काँक्रो मासु होइन यस्तो छ। यो चाहिँ सबै यो खेतहरू चाहिँ सबै रोपी भइसकेको छ है। यो चाहिँ अब करिब करिब सकिसकेको छ। हामी चाहिँ अब यहाँबाट करिब करिब तल आधा घन्टा एक घन्टा जति हिँड्नुपर्छ। हाम्रो टोलीहरू पछाडि आउँदै हुन्छ।
क्यामेरा घुमाउन अगाडि दृश्यहरू देखाइदिउँ ओह्रालो झर्दाखेरि।
अनि यो चाहिँ यो ठ्याक्कै हामी यहाँबाट तल जानुपर्छ। यो थोरै यो चौतारा जस्तो छ, यहाँबाट पनि तल जानुपर्छ। यहाँबाट ठुलो पानी ट्याङ्की छ, पानी ट्याङ्कीबाट पनि हामी जङ्गल जङ्गल हुँदै तल जानुपर्छ है। अब त्यो सबै बाटैभरि हामी देखाइदिन्छौँ। ओके है, हाम्रो चाहिँ यो चौतारा लामघाँसे चौतारा भन्छ होइन। यो चाहिँ रमाइलो छ ठाउँ एकदम। हाम्रो यता चाहिँ बाख्रा फार्म, नाम त थाहा छैन है फेरि यो फार्मको नाम चाहिँ के हो,
सेभेन ग्रुप
सेभेन ग्रुप कि के हो। कस्तो भइरहेछ त नानी तपाईँलाई?
एक्साइटेड होइन, साथै अलिकति गाह्रो पनि भइरहेको छ, अप्ठ्यारो अप्ठ्यारो छ बाटो, तर ठाउँमा पुगेपछि अलिक रमाइलो होला।
बाटो त अप्ठ्यारो छ अलिअलि, त्यो त हो। के छ माथितिरको टोलीहरूको ठिक छ?
एकदम ठिक छ। धेरै समयपछि आइयो नि भाइ यो ठाउँ यार।
हो
बाख्रा चराउने आउँछ हाम्रो यही ठाउँ हो यो।
हजुर। कति वर्षपछि आउनुभयो बाख्रा चराउने ठाउँतिर?
अब बाख्रा नभएपछि आउनै छोड्यो
छोडी है। ल, यो चाहिँ हाम्रो दाईहरूको चाहिँ बाख्रा चराउने ठाउँ। हजुर, माछा पालन त यहीँ हो, यतै हो, ऊ त्यहाँ तल यही हो। यो बाटो चाहिँ अलि त्यस्तै त्यस्तै छ, चिप्लो छ बाटोहरू। अलिकति हामी चाहिँ सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ है। अब यस्तो छ हाम्रो यो ठाउँ होइन, जस रमाइलो छ यो ठाउँहरू। बाटो चाहिँ यही हो होइन, हाम्रो अलिक डेन्जर छ बाटो चाहिँ। अब यो चाहिँ खानेपानीको पाइपहरू हाम्रो यो घैरुङ खानेपानीको। अनि बाटो अलिकति यो चाहिँ गाह्रै छ क्या, त्यो फालेको होला रे।
फोन गऱ्यो भए त म यतै अलिक मान्छे भने हालेर आइहाल्थेँ नि। अब फोन पनि गरेन, मैले त तपाईँलाई जानु भनेको।
रेगुलर चाहिँ हिँड्नुपर्छ
अँ त नि
होइन दाइ?
भाइ कडा
कडा
के गर्नु,
बाटो चाहिँ चिप्लो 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 बाटो।
लाइन कता लगाएको त?
यो ठ्याक्कै खानेपानीको ट्याङ्की त्यो यतै ल हाइड्रेसन लाइन चाहिन्छ नि त ल, मेन तार चाहिन्छ नि त
त्यसलाई चाहिन्छ, यसलाई त 11,000 भोल्ट चाहिन्छ।
होइन। बाटो चाहिँ व्यवस्थित छ नि, माथि गएर अलिकति अव्यवस्थित भयो क्या, तल त व्यवस्थित छ नि सबै चिज।
यहाँबाट त्यो व्यवस्थित
अनि कति करोडको लगानीमा छ? अनि
काम गर्ने मान्छे अरू नै हो नि त।
ल यो पनि अनुगमन भयो नि त, यहाँ त आएको थिएन यार म त।
बाटो पनि
त्यसकै लागि अस्ति
ट्र्याक्टर हिँड्ने खाले पनि बाटो छैन।
के अरे यिनीहरूकै लागि नै बनायो नि त यो बाटो,
यो बाटो चाहिँ अलिकति समस्या छ। ओ यही खानेपानीको लागि हो यो बाटो बनेको चाहिँ।
खानेपानीको लागि।
अब बाटो चाहिँ त्यति गतिलो छैन अहिलेलाई, हालसाललाई चाहिँ नै। अब अलि समयपछि चाहिँ यो सरसफाइ गरिसकेपछि चाहिँ हुनसक्छ। यो चाहिँ घैरुङ खानेपानी सबभन्दा ठुलो योजना। कति वर्ष पुरानो हो यो? कति सालमा? 4 वर्ष भयो यो चाहिँ खानेपानी यो चाहिँ घैरुङ एरिया सबैलाई पुग्ने खानेपानी यहीबाट सञ्चालन भइरहेको हो अहिलेलाई चाहिँ।
त्यस्तो दामी बनाएर गएको यहीँबाट लगेर पानी के के गरेको छ नि।
अब
पानी खिच्नु थालिहाल्यो। ढिलो भयो क्या आउनुलाई, हामी ढिलो भयो क्या।
हामी ढिलो भयो क्या अलिकति।
ओडार पुग्नु पर्ने हो क्या पहिले।
ओडार पुगेर बस्नु पायो भने त पानी पऱ्यो भने समस्या हुँदैन हामीलाई। आज हामी ओडारकै बास हुन्छौँ करिब करिब। पानी परिरह्यो भने हामी आज ओडारमै बस्ने भन्ने प्लान भइरहेछ हाम्रो। चिप्लो छ है बाटो, ल टोली हो।
यही पानीलाई पनि अझ राम्रो व्यवस्थित गऱ्यो भने त खाने नि भयो।
चिप्लो बाटो, घारी बाटो, केही देखिँदैन, चिप्ल्यो भने राम्रो हुँदैन भन्ने हाम्रो मनमा लागिरहेछ।
लानुपर्ने भयो त्यो बाटो नै हुँदै आयो बाटो।
हजुर कडा कडै छ बाटो अलि।
ओ त्यहाँ खाने पानीमा बस्यो त्यो ट्याङ्कीमा यसो फोटो सेसन गराउनु पर्ने थियो है।
ट्याङ्कीमा अलि पानी पर्छ कि भनेर क्या, अलि यही बाटो फर्क्यो भने फोटो सेसन गरौँला त्यहाँ, होइन भने उताबाट निस्क्यौँला, नभए बाँसकोट निस्किएर ट्याक्क।
यो पनि आज कडा परेन नि।
बिस्तारै बिस्तारै, चिप्लो छ बाटो। एकजना अगाडि दौडे दौडै छ।
त्यो खोला गएर के
खोलामा जाने पौडी खेल्ने,
साबुन
साबुन किन चाहियो त नि? पौडी खेल्न साबुन चाहिन्छ र?
एउटा ट्याङ्की त हाल्नु भने नि लाग्यो।
काइतेले बाप बेलुका काम बिगाएर कि अनि पहाड पोल भन्दा नि
हाम्रो गोरु बाख्रा कता हो? बाख्रा हरायो होला हौ।
खुल्ला रहेछ है। केही देखेन त यार।
बाख्रा कता गयो?
पहिला बाख्रा गोरु त भने आउँथ्यो नि किन
बाख्रा अनि कम त चराउँथ्यो होला त्यो त। म चाहिँ फर्स्ट टाइममा आएँ त, भान्जा नि हो।
म त आएन, म त यस्तोमा समाउँछु।
हेलो हेलो हेलो, गाह्रो छ हौ। ठिक छ, हामी खोला आइपुग्यो।
ठुलो बाटोमा चढ्ने यहाँ कसलाई घर भने
हिँडौँ न हिँडौँ ल ल दाइ, हिँडौँ हिँडौँ ल।
सु हान्नु पऱ्यो।
अब आइपुगिहाल्यो नि।
सबैको बिहे धान लगाउनु रहेछ त है।
हैट,
के डर भएन
के छ गफ चर्कै चलिरह।
अब पौडी खेल्नु जाउँ अब। कता ताल
हामी पौडी खेल्न जाने कता गर्मी भयो एकदम।
खोला देखि आएको कि यता त
ल पुरै पसिना पसिना छ,
पुरै भिजेछ यार मेरो सर्ट त, टी सर्ट त यार।
मेरो पनि पुरै भिजे पसिनै पुरै।
ठिक छ ठिक छ।
पसिना गन्जीमा खसी नदेखिन्छ मेरो गन्जीमा त पसिना।
ल अगाडि बढाउनु त ल टोलीहरू।
हाम्रो यहाँ चरम भयो कि कमाउनु हुन्छ भन्ने
ल हामी चाहिँ तल आइपुग्यो। यो घारी बाटो एकदम यस्तो पुरै पसिना पसिना, अनि के भन्छ एकदम बाटो चाहिँ पुरै यो घारी, पुरै घारी खोज्दै बाटो खोज्दै आउनुपर्ने रहेछ।
के आउँछ नि त जम्नुलाई। यहाँ त माथि पुग्नेमा
एकदम गाह्रो भयो एकछिन चाहिँ। तर अहिले चाहिँ हामी यो रोड जस्तै सानो बाटो छ, ए यस्तो पुरै चाहिँ नि पसिना छ क्या।
त्यो ठाउँमा यहाँ तल खोलामा झर्नलाई त्यो साइडतिर
के हेर्ने यसले बुझ्नु पऱ्यो अहिले होइन।
पानी यत्रो सानो
ठिक छ, यतिसम्म चाहिँ आइपुग्यो। अब करिब करिब अप्सिलो बाटो त छैन नि अब त होइन?
सानो भयो।
अब असिलो बाटो छैन नि, अब असिलो बाटो छैन।
अब यो खेतको बिजुली हो, खोलाको किनार किनार भएको त्यहाँ ऊ त्यहाँबाट जाने, त्यहाँबाट फेरि खेतको कहाँ मल्ने हो।
अब हामी एकदम सेफ छौँ। अब चाहिँ अलिकति सहज बाटोमा आइपुग्यो।
डढेलो
अब चाहिँ हामी खेतको काल्ला काल्ला हाम फालेर खोलामा जान्छौँ है त।
यो हाम्रै कि यो हाम्रै हो यो।
ल हामी चाहिँ ठ्याक्क खोला निस्किनु लाग्यो होइन। यो आलीको डिल यो खेतको छेउछेउ यसरी जानुपर्ने रहेछ। यता टोलीहरू आउँदैछ होइन। अब अलिकति हिँड्नलाई चाहिँ अलिकति समस्या पनि छ। अब यो चाहिँ अलि माथिको भएर अलिकति सानो छ यो खोला होइन। अब हामी अझै अलि तल तल जान्छौँ। कि खोला खोला जाने हो कि खोला खोला जाने हो?
होला कुसुम चढाउनु पुग्नु छ क्या।
अत नि भने खोला खोला नै छिर्दिने हो कि भने नि मैले।
माछा मार्ने हेर,
पानी पानी गइदिउँ भन्ने कुरो नि मैले त।
त्यो कुलामा माछा मार्ने हेर भने
कुलोमा छ र?
देखाउनु भयो नि त। दाउरा दाउरा
दाउरा यहाँ छ कि?
पानी आउने खेलाउनु
दाउरा ल।
यहाँ बनाऊ नबनाऊ है, पानी
डल्ले आउनु पर्ने थियो क्या।
डल्ले आउने भनेर क्या आउँछु भनेर
क्या भयो?
डल्ले आएपछि चाहिँ रमाइलो हुन्छ क्या।
लगाएर अन्डरवेयर लगाएर गर्नु पर्ने जस्तो छ हौ होइन?
दाउरा चाहिँ कहाँबाट ल्याउनु त?
सही हो, सही हो। आच्चु केटा म त बसिहालेँ पौडी खेलेर।
पर
पानी बेला बल्ल रमाइलो आयो
उही उही
होइन? नभालो नभालो
यार, झन्डै यो मोबाइल पानीमा डुब्यो नि यार। फर्किन हाल्यो भने त यो फर्स्ट परेको यसरी हालेछ, यसरी त्यो दिमाग छ यार, त्यस्तोबाट हालेछ यार।
के छ टोलीहरू?
ठिक छ,
ल भान्जा ओटार्नुपर्छ।
एकदम ठिक छ। यहाँ त केटीहरू पनि ल्याएर छ नि, म केटीहरू पनि जान्छु।
अरे अरे ठिक छ भान्जा।
हो
हरहर लाउँछ।
पातलो ढुङ्गा
के त ढुङ्गा यहाँ?
त्यही पनि यो आयो शरीर त कोइला भए जस्तो हुन्छ,
के यो हो क्या ढुङ्गा?
हुन्छ र यो
योभन्दा पातलो चाहिन्छ। नफुटाउ नफुटाउ केही पनि यो दिन्छ
त कहिले के हुँदैन भयो।
होइन। यो ढुङ्गा पनि एकपट्टि त ठिक छ, फुटायो भने त
एकपल्ट ठिकै छ नि ढुङ्गा। एकछिन है।
हो। त्यो के दामी भयो। ल ल धुनुपर्छ ल।
मान्छे पनि आँट्यो आन्न।
नफुट्छ फुट्छ, हे भगवान् हो कहाँ यार, बक्का त्यस्तो पाखा यार।
फुट्छ हो, झन्डै फुट्यो, फुट्छ क्या, कहाँ बिस्तारै बिस्तारै फुट्छ हो।
ओहो लो न लाङ्गालीको फोटो कता हो?
लास्टै ठुल्ठुलो बोकेर आयो त्यहाँ, एउटा सेल्फी हान्नु भनेको।
यो फोटो हालिदिनु पऱ्यो लाङ्गालीको। पह पह एउटा फोटो त हालिदिनु पऱ्यो कि खोइ यही हो?
भिडियो भइरहेको त्यसमा त।
हो र छैन करण खोइ जनकको खोइ मोबाइल लिनु नि।
ऊ त्यहाँ खोजीमा छ।
खै लाङ्गाली त्यहीँ बस्नु।
लाङखाले ए बाहुबली पह यो ढुङ्गाको कपाल छ त यार मासु पोल्नलाई त। यो बवाल छ यार मासु पोल्नुको लागि।
ल
खोलेर हिँड्नु न, खोलेर हिँड्नु। ए डुबुल्की मार्दै हिँड्नु मजा हुन्छ, डुबुल्की मार्दै हिँड्नु मजा हुन्छ नि।
अब खेल्ने बल्ल
नडुल्नु यार।
मार्ने हो। मकै लिएर पर्ने अझ बेटर त है, सबभन्दा बेटर।
अँ नि है मकै यार,
यहाँ आउने र म हामी त के हो भने यहीँ तर भन्ने भयो यसरी कहाँ
मकै यार कस्तो मजा आउँछ यार मकै पोल्नु यार। होइन के मकै छैन होला वरिपरि।
सबै खेतै खेत छ, सबै खेतै खेत।
अँ त नि यार। ए यस्तो छ नि, केटाहरूलाई फोन गरेर कोही आयो भएको अरे।
ओए बिस्तारै।
धेरै ठुलो बनायो क्या।
भिडियो गरेर राखेँ कि हो
भाइको मोबाइल यहाँ छ है, यो ढुङ्गाखेरि
ल ल ढुङ्गा हालौँ, ढुङ्गा लाङ्गाले ढुङ्गा हालिदिउँ त। अब यहाँ ठाउँमा धुवाउँछ भनेकै है। अब यहाँ त्यो बारुला यहाँ आओस् मतलब भएन। एउटा हुनुपर्छ, एउटा पाको आइसकेको छ गाउँको आउनु रे अरिङ्गाल कालो अरिङ्गाल
घर दिएपछि डराउँछ।
ए घर त त उयो यसरी चिकिन्छ भने म बस्छ नि म
यो निलो
उता लौँ त सुनबारुला हो कि
अनि त्यो ठिक छ क्या तलको?
होइन, अलिक भिरालो भयो क्या।
ल यता भिडियो।
ओ मासु पाक्न थाल्यो, चर्र उम्लिन थाल्यो।
हेलो, ल ल यता यता भने। हेलो, अगाडि आउनु अगाडि।
ए यहीँबाट म गरिदिइहाल्छु नि सबै काम।
मैलो देखाइहाल्यो यहाँ आउँछ नि यार, कस्तो मजा यार।
यो खोला यो बुढी गण्डकीमा गएर मिसिन्छ होइन। उताबाट आधा गएको छ, यताबाट आधा गएको छ। माथि माथि झर्नाहरू पनि छ। ल यो हाम्रो नास्ता पानी। ए मेरो आमै
घर त तरै कहाँ रहेछ है।
हो है, रुवा बनाएको यति गरेको थियो, पानी भरि आउँदैन। दाइ उठे बाटो हेर्दै पुरै भरिदियो त।
खुर्सानी नि पोल्यो हो कि
हो
हो कता
माटो नि बल्ल काइटा भइटा बल्ल चर्र गर्न थाल्यो। ल पछाडिको
ल हामी चाहिँ अहिले पौडी सौडी खेलियो होइन, अनि हाम्रो चाहिँ यहाँ मासु स्विमिङ गरियो।
गऱ्यो भनौँ न।
अब यहाँ के अरे मासु पोल्ने कार्यक्रम चाहिँ भइरहेछ है हाम्रो यो ढुङ्गामा, एकदम स्पेसल्ली ढुङ्गामा चाहिँ मासु भन्छ, मासु पोल्ने कार्यक्रम भइरहेछ।
अलिक जुम गर, जुम गर।
यतिकै ठिक छ है। ल यहाँ सबैजना यहाँ खाजा पनि छ हाम्रो, हेर चिसो यता त्यता। अनि हामीले चाहिँ पुरै यहाँ हामी स्विमिङ गर्नको लागि भनेर यहाँ चाहिँ पुरै यो के अरे छेकेर यो खोला पुरै बनाइरहेको छ। हामी खेल्नलाई पुरै एकदम रेडी अवस्थामा छौँ होइन। हाम्रो टोलीहरू यहाँ फोटो खिच्ने कार्यक्रम पुरै चलिरहेको छ। यो चाहिँ पुरै ओडार छ पुरै। यहाँ चाहिँ पानी पऱ्यो भने पनि समस्या हुने ठाउँ चाहिँ छैन यसलाई होइन। यो पुरै जङ्गलको बिचमा एकदम मजा भइरहेछ।
हेलो, हामी चाहिँ सकिएर करिब करिब हाम्रो चाहिँ आजको शनिबारको ट्रिप सकेर हामी फर्किँदैछौँ होइन।
हेलो। खोइ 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 खोइ। ओहो दाइ
सबैजनालाई रमाइलो भयो होइन एकदम।
बर्बाद भइसक्यो त नि।
अब हामीले
यो त आएन।
झन् धेरै
भनेको मान्छेहरू कोही धेरै जसो मान्छेहरू छुट्नुभयो होइन, तर पनि यो भिडियो हेरिसकेपछि उनीहरूलाई हुन्छ नि रियलाइज हुन्छ कि त्यहाँ हामी नगएर चाहिँ एकदम हामी छुट्यौँ भन्ने टाइपको चाहिँ हुन्छ होइन।
आएन भनेर कमेन्ट आउँछ धेरै।
आज चाहिँ मलाई चाहिँ एकदम बबालै पौडी खेल्न पायो होइन। अनि अब ढुङ्गामा मासु पोलेर खाइयो होइन, सबै चिज होइन। अनि मजाले नुहाइ धुवाइ गरियो भनौँ न।
बढी उनीहरूलाई मजा आउँछ।
अनि हामी चाहिँ अहिले बाटोमा फर्किँदैछौँ है। हाम्रो टोलीहरू के छ, टोलीहरूलाई कस्तो भयो,
उनीहरूको सुरु हुन्छ त। आफै बबाल बबाल।
कस्तो रमाइलो भयो?
औडा क्या औडा रमाइलो।
औडे रमाइलो हो ल होइन। हामीले भनेको साथीहरू पनि सबैजना आउनुभएको भए अझै बेस्ट बेटर हुन्थ्यो होइन। जे जस्तो भए पनि आज शनिबारको ट्रिप चाहिँ रमाइलो भयो। अब नेक्स्ट विक पनि हाम्रो फेरि एउटा छुट्टै प्लानिङ छ होइन, त्यो चाहिँ फेरि पनि हामी अर्को यसरी नै एउटा भिडियो बनाएर फेरि पब्लिस गर्ने छौँ है। अनि माया गरिदिनु होला होइन हामीलाई, त्यही हो, अरू त के भन्नु छ र होइन। Bye bye.